www.hkdarpan.com मा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म इन्द्र लोक्सन। मन, तन र वचनले कुनै काम निरन्तर रूपमा गरियो भने सफलता हात पर्दो रहेछ भन्ने उदाहरण दिन सफल हुनुभएका एकजना युवा व्यक्तित्वलाई मैले आज यो एथनिक भोइसको स्टुडियोमा निमन्त्रणा गरेको छु। उहाँ हुनुहुन्छ विश्वराज लिम्बू साम्याखान। उहाँ माउन्टेन टेलिभिजनका समाचार प्रस्तोता र साथै फक्ताङलुङ रेडियो स्टेसनका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ र साथै लिम्बू मिसका कोअर्डिनेटर पनि हुनुहुन्छ। आउनुहोस् दर्शकवृन्द, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। विश्वराजजी, तपाईँलाई यो hkdarpan.com स्वागत छ।
धेरै धेरै धन्यवाद छ इन्द्रजी।
अनि कस्तो हुनुहुन्छ?
एकदमै सन्चै। अब यो भर्खरै एक साता जति भयो हङकङ आएको, निकै व्यस्तताका बिच अब धेरै कामहरू हामी गरिरहेका छौँ।
हजुर हजुर,
विभिन्न सङ्घ संस्थाको सम्मान कार्यक्रमहरू, निमन्त्रणाहरूलाई स्वीकार गरेर ओहिरो लागिरहेको छ भनौँ।
पुरा ओहिरो लागिरहेछ। हजुर, कति तारिक आउनुभएको हङकङ तपाईँ?
25 अक्टोबरमा हामी हङकङ ल्यान्ड भयौँ।
25 अक्टोबर आउनुभयो। हजुर,
त्यसपछि 26 अक्टोबरको खास गरी इन्फा अवार्ड्सको कार्यक्रममा सहभागी हुन सँगसँगै अरू धेरै कार्यक्रममा सहभागी हुन हामी चाहिँ हङकङ आएका हौँ।
विशेष गरेर तपाईँ इन्फा एवार्डको कार्यक्रमको प्रयोजनमा आउनुभएको नि, खास त्यो त्यहाँबाट कुनै भूमिका लिएरै आउनुभएको हो?
खास गरी सुरुमा आयोजक मित्रहरूसँग कुराकानी हुँदा मैले कार्यक्रम प्रस्तोताको भूमिका निभाउनु पर्ने भन्ने कुराहरू भएको थियो। यद्यपि उहाँहरूको खास गरी आयोजक र हाम्रो अहिलेको प्रस्तोता जसले यो कार्यक्रम प्रस्तुत गर्नुभयो उहाँहरूसँग एक किसिमले योभन्दा अगाडि नै एउटा कन्ट्र्याक्ट भइसकेको रहेछ कि उहाँले एक्लै नै त्यो कार्यक्रम होस्ट गर्ने भन्ने एउटा कन्ट्र्याक्ट भइसकेको भएर चाहिँ त्यो विषयमा फेरि उहाँ चाहिँ त्यति लचकदार हुनु भएन। त्यसकारण चाहिँ
भनेपछि तपाईँहरूको बिचमा तालमेल नमिलेकै हो कि क्या हो?
केही हदसम्म अब तालमेल नमिलेकै भन्नुपर्छ, किनभने जुन भूमिकामा म यहाँ आएको थिएँ त्यो भूमिकाबाट चाहिँ म वञ्चित भएँ अनेस्टली भन्दाखेरि।
वञ्चित हुनुभयो। हजुर, अनि अब हामी त्यो एन्फाको उसमा आउनुभएको छ, तपाईँले यो एन्फालाई कसरी हेर्नु भएको छ?
हजुर, समग्रमा यो दोस्रो अवार्ड समारोह खास गरी नेपाली चलचित्र क्षेत्रलाई सम्मान गर्ने सवालमा एक सातामै दुईवटा महत्त्वपूर्ण कार्यक्रमहरू सम्पन्न भए। नेफ्टा अवार्ड सम्पन्न भएको केही समयमा इन्फा अवार्ड सम्पन्न भयो।
हजुर हजुर
अब हामीले नेफ्टा अवार्डलाई प्रत्यक्षदर्शीको रूपमा हेर्न सकेनौँ, तर पनि विभिन्न मिडियाहरूमा कुराकानीहरूमा आउँदाखेरि समग्रमा नेफ्टा अवार्डले पनि नेपाली चलचित्र जगतलाई र खास गरी आदिवासी जनजातिका केही चलचित्रहरूलाई सम्मान गर्यो भन्ने हामीले खबर सुन्यौँ मिडियाहरू मार्फत र यहाँका हङकङवासी नेपालीहरू मार्फत। र इन्फामा पनि एक किसिमले त्यो नभएको होइन, इन्फामा पनि भएको छ। यद्यपि यो दुईटा अवार्डमा अब तपाईँको प्रश्न कुन राम्रो वा कुन नराम्रो भन्ने त पक्कै पनि छैन, तर यो दुइटै अवार्डले नेपाली चलचित्र क्षेत्रलाई माथि लैजाने सवालमा, नेपाली चलचित्र क्षेत्रको उन्नति गर्ने सवालमा, श्रीवृद्धिको सवालमा चाहिँ अहम भूमिका निर्वाह गर्ने छ पक्कै पनि आगामी दिनमा।
हजुर।
र अब तेस्रो पटक पनि यस्ता खालका अवार्डहरू, दोस्रो पटक पनि यस्ता खालका अवार्डहरू हङकङमा हुनुपर्दछ। तर त्यहाँ त्यसको सबैभन्दा ठुलो फाउन्डेसन खडा गर्ने, जग खडा गर्ने भनेको हङकङवासी नेपालीहरू नै हुन्। त्यसकारण उहाँहरूको साथ र सहयोगको जरुरी हुन्छ। मैले इन्फा अवार्डमा चाहिँ अब त्यसमा प्रत्यक्ष सहभागी भएको भएर कतिपयले यो कार्यक्रम प्रस्तुतिकरणमा केही समस्याहरू आए भन्ने कुराहरू र कलाकारका केही गुनासाहरू रहे भन्ने कुराहरू जस्तो नेपाली मिडिया मार्फत र अनलाइनका विभिन्न स्रोतहरू पनि मैले थाहा पाएँ।
तपाईँले यो नेफ्टाको पनि कुरा गरिहाल्नुभयो होइन, तपाईँ मिडियाबाट पनि त्यो चाल पाउनुभयो। अब जुन नेफ्टाले अलिकति यहाँ साथीहरूको पनि के गुनासोहरू आयो, नेफ्टाले चाहिँ आदिवासी जनजाति चलचित्रलाई चाहिँ त्यति राम्रो तरिकाले सम्मान गर्दैन भन्ने गुनासो गरिरहेको छ। त्यसमा त तपाईँले कसरी एउटा उसले विश्लेषण कसरी गर्नुहुन्छ?
पक्कै पनि यो दुईटा अवार्ड मध्येमा इन्फाले जति नेफ्टाले गरेन भन्ने कुराहरू मैले पनि यहाँका स्थानीय कलाकारहरू मार्फत सुनिरहेको छु र जो चलचित्र क्षेत्रसँग सम्बन्धित हुनुहुन्छ उहाँहरूले यही कुरा गरिराख्नु भएको छ। जति सम्मान सुरुमा गर्ने भनेर त्यो किसिमको आश्वासन दिइएको थियो, आश्वस्त बनाइएको थियो, तर पछि धोकाधडी भयो, त्यसमा चाहिँ त्यो अनुसार गरिएन भन्ने उहाँहरूको कुरा छ।
होइन, उहाँहरू आयोजकहरूले त बकाइदा त उहाँहरूले भने जस्तै तरिकाले गरेको भन्ने कुराहरू चाहिँ भनिरहेछन् होइन, उहाँहरूले भनिरहनु भएको छ।
होइन, तर जस्तो इन्द्रजी उहाँहरूले त्यो भनिराखे पनि यहाँका स्थानीय कलाकारहरूले गरेको गुनासोलाई सुन्दाखेरि केही हदसम्म उहाँहरूले जुन आश्वासन सुरुमा दिनुभयो त्यो अनुसार चाहिँ कार्यक्रम सम्पन्न भएन। जस्तो कम्तीमा आदिवासी जनजाति चलचित्रकर्मीहरूलाई दिइएको प्रशंसा पत्र त्यहाँ वाचन गरेर सुनाउने सवालमा पनि केही समस्याहरू भएको भन्ने कुराहरू सुनियो र उहाँहरूले त्यो प्रशंसा पत्रमा भएका करिब 100 शब्दलाई पनि उहाँहरूले उच्चारण गर्दिन चाहिँ धेरै आनाकानी गर्नुभयो भन्ने कुराहरू सुन्यो। त्यसले गर्दा केही हदसम्म आदिवासी जनजाति चलचित्रकर्मीहरूलाई र चलचित्रहरूलाई खालि त्यो थपनाको रूपमा मात्रै र हङकङवासीको खास गरी यहाँ चाहिँ बढी चाहिँ आदिवासी जनजाति मूलका मानिसहरूको यो सहभागिता र बसोबास भएको भएर उहाँहरूको मन जित्नको लागि र उहाँहरूलाई मात्रै खुसी पार्नको लागि त्यो गरिएको हो कि दुवै अवार्डमा, म एउटा अवार्ड फङ्सनमा मात्रै भन्दिनँ, त्यो दुवै अवार्डमा त्यस्तो गर्न खोजिएको हो कि आगामी दिनमा चाहिँ त्यो विषयवस्तु चाहिँ सुधार भएर जानुपर्दछ भन्ने लाग्छ मलाई। म आफै पनि एउटा आदिवासी जनजाति समुदायको व्यक्ति भएकोले र आदिवासी जनजाति सम्बन्धी विभिन्न कामहरू मिडिया मार्फत पनि गरिरहेको हुनाले त्यति चाहिँ गरिदियो भने राम्रो हुन्छ भन्ने लाग्छ।
त्यो जुन अहिले त्यो सम्बोधनको कुराहरू गर्दाखेरि आयोजकहरूले के भनेको छ भने, आयोजकहरूले के भन्नुभएको छ भने, हामीले बकैदा नेपालको आदिवासी जनजाति महासङ्घ चलचित्र महासङ्घकाबाट एउटा परिपत्र आओस्, त्यो परिपत्र अनुसार हामी काम गर्छौँ भन्दा पनि त्यो परिपत्र अहिलेसम्म आएको छैन। तर पनि हामीले त्यो उहाँहरूलाई जुन तरिकाले सम्बोधन गर्नुपर्थ्यो, सम्मान गर्नुपर्थ्यो, हामीले गरेकै हो हाम्रो तर्फबाट। तर पनि यति हुँदाहुँदै पनि साथीहरूले अलिकति त्यसरी चाहिँ विरोध गरिरहनुको औचित्य छैन भन्ने कुराहरू गरिरहनु भएको छ।
जस्तो इन्द्रजी, म पनि आफै कार्यक्रम धेरै इभेन्टहरू म गर्छु नेपालमा, मिस लिम्बू लगायत अरू धेरै खालके चाहिँ सांस्कृतिक कार्यक्रमहरू, कन्सर्टहरू, हामीले अवार्ड फङ्सन पनि गर्ने एउटा योजना पनि बनाएका थियौँ। भले हामीले अवार्ड फङ्सन गरेनौँ, तर तपाईँलाई सार संक्षेपमा भन्नुपर्दा कुनै पनि कार्यक्रम सम्पन्न गर्ने सवालमा वास्तवमा केही न केही गुनासाहरू, केही न केही समस्याहरू पक्कै पनि उल्झनहरू देखिन्छ।
त्यो कुनै पनि चिजहरू पर्फेक्ट त हुँदैन, मान्छेमा गल्ती त हुन्छ।
पर्फेक्ट पक्कै पनि हुँदैन, 100% पर्फेक्ट कुनै पनि कार्यक्रममा गर्न सकिँदैन। तर पनि आगामी दिनमा यसलाई चाहिँ यहाँका यो दुईवटै आयोजकहरूले लेसनको रूपमा लिएर आदिवासी जनजाति चलचित्रकर्मीका, आदिवासी जनजातिका सांस्कृतिक जगेर्नाका कुराहरूलाई चाहिँ साँच्चै गम्भीर भएर लिइदिएर चाहिँ एउटा नेपाली चलचित्रकै जतिको एउटा मान्यता दिनु पर्यो, त्यही किसिमको हाइट दिनु पर्यो। खालि समावेशी चलचित्रहरूलाई राख्ने वा समावेशीकरणको नाममा खालि समेट्ने जस्तो मात्रै गर्ने, तर त्यसलाई समय पनि नदिने, उचित तवरले सम्बोधन पनि नगर्ने हो भने त्यो भनेको एउटा चाहिँ अपमान नै हो, होइन? त्यो हिसाबले त्यो विषयमा चाहिँ आयोजकहरू दुवैतर्फको गम्भीर हुनुपर्ने हामीले देखेका छौँ। हुन्छ,
र तपाईँ यो जुन सञ्चार क्षेत्रमा कहिलेदेखि प्रवेश गर्नुभयो?
म सञ्चार क्षेत्रमा प्रवेश गरेको करिब 10 वर्ष जति भयो र अब यहाँले जस्तो म काठमाडौँ प्रवेश गरेदेखि नै सञ्चार क्षेत्रमा आबद्ध छु।
10 वर्ष भयो। हजुर। यो आदिवासी जनजाति फेसका जुन साथीहरू चाहिँ मिडियामा अलिक दबावमै रहन्छ भन्ने कुरो पनि सुनिन्छ नि कहीँ कहीँ, के छ?
अब पक्कै पनि आदिवासी जनजातिहरूलाई सुरुमा त मिडियामा छिर्न नै सबभन्दा ठुलो एउटा चाहिँ चुनौतीको विषय छ, किनभने तपाईँ बोल्ने ठाउँमा जाँदै हुनुहुन्छ, आदिवासी मातृभाषी हुनुहुन्छ तपाईँ, र नेपाली भाषा पर्फेक्टली बोल्नका लागि तपाईँ हामी सबैलाई समस्या छ, किनभने हामी बच्चा बेलामा एउटा हाम्रो मातृभाषाबाट चाहिँ हामी अगाडि बढिरहेका हुन्छौँ, हामीले हाम्रो मातृभाषामा बोलिरहेका हुन्छौँ, हाम्रो घर परिवारमा त्यही भाषा बोलिरहेका हुन्छौँ।
हजुर। हजुर।
र एउटा गैर आदिवासी समुदायको कोही व्यक्तिले नेपाली भाषा जति पर्फेक्टली बोल्नुहुन्छ त्यो जति हामी कुनै पनि हालतमा सक्दैनौँ, होइन? त्यसकारण पनि सुरुमा मिडियामा प्रवेश गर्न नै एउटा चुनौतीको विषय भयो र मिडियामा प्रवेश गरिसकेपछि अनेक खालका उल्झनहरू, अनेक खालका समस्याहरू पक्कै पनि मिडियामा देखिएका छन्, धेरै समस्याहरू छन्।
आउँछ। भनेपछि एउटा चाहिँ सबभन्दा पहिलो चाहिँ बन्देज चाहिँ भाषाकै कुरा आयो है।
भाषाको कुराले एउटा बन्देज पक्कै पनि छ। हाम्रो मान्नुहोस् तपाईँको लिम्बू समुदायका धेरै युवाहरू आज पनि हामी ग्रामीण क्षेत्रबाट आएको लिम्बूका सन्तानहरूले सुरुमा बोल्ने भनेको मातृभाषा नै हो र त्यो मातृभाषा जो बोलिरहेको हुन्छ 8-10 क्लाससम्म वा एसएलसीमा पास गरिन्जेलसम्म, त्यो बेलासम्ममा उसले नेपाली भाषा पर्फेक्टली बोलिरहेको हुँदैन।
हजुर।
तपाईँको स्ल्याङहरूमा पनि धेरै फरक पर्छ। हामी जुन तवरले बोल्छौँ त्यसलाई मिडियाले स्वीकार गरिदिँदैन र त्यो जुन हामीले शुद्ध तवरले चाहिँ बोल्न सकिरहेका हुँदैनौँ, त्यो कारण भाषाकै कारण हो। हामी मातृभाषालाई पनि हामी चाहिँ तपाईँको प्रायोरिटीमा राख्छौँ, किनभने मातृभाषा पनि बोल्नै पर्ने हुन्छ, होइन?
हजुर। हजुर।
त्यो एउटा हाम्रो मौलिकता जोगाउनै पर्ने हुन्छ, त्यसको संरक्षण गर्नै पर्ने हुन्छ। त्यसकारण भाषाको कारण मिडियामा प्रवेश गर्न चाहिँ समस्या भइरहेको चाहिँ यथार्थ हो।
अहिले जुन यो तपाईँ माउन्टेन टेलिभिजनको प्रस्तोता हुनुहुन्छ होइन, तपाईँले यो समाचार मात्रै वाचक गर्नुहुन्छ कि अरू यस्तो समाचारहरू कलेक्सन गर्ने काम पनि गर्नुहुन्छ?
मैले पहिले जस्तो रेडियोहरूमा काम गर्दा चाहिँ रिपोर्टिङ पनि गर्ने गर्दा थिएँ र रिपोर्टहरू सङ्कलन गर्ने, समाचार लेख्ने पनि गर्दै थिएँ। र पछिल्लो समय म टेलिभिजनमा प्रवेश गरिसकेपछि चाहिँ मलाई अहिले टेलिभिजनमा मलाई इन्टरनेसनल न्युजहरूको चाहिँ जिम्मेवारी दिइएको छ।
हजुर।
अन्तर्राष्ट्रिय न्युजहरू चाहिँ लेख्ने, सङ्कलन गर्ने र त्यसलाई प्रस्तुत गर्ने, साथसाथै समग्र नेपाली न्युजहरूलाई प्रस्तुत गर्ने जिम्मेवारी दिइएको छ। र कहिलेकाहीँ एकदमै रेयर केसमा मात्रै मैले चाहिँ न्युजहरू बनाउनु पर्ने हुन्छ, प्राइम न्युजहरू, इम्पोर्टेन्ट न्युजहरू। तर बेसिकली मेरो त्यो काममा पर्दैन, त्यहाँ चाहिँ सम्बन्धित एडिटर साथीहरू हुनुहुन्छ, उहाँहरूले नै गर्नुहुन्छ।
त्यो क्षेत्र परेन।
हामीले जे समाचार तयार गरिन्छ त्यसलाई खालि पस्कने, प्रस्तुत गर्ने कुरा मात्रै हुन्छ।
त्यो गर्दा पनि निकै कठिनै हुन्छ नि हामीलाई।
पक्कै पनि त्यो गर्दा पनि कठिन हुन्छ। हामीले भने अनुसारको न्युजहरू नपाइराखेको पनि हुनसक्छ होइन, प्रस्तुत गर्ने बेलामा पक्कै पनि अप्ठ्यारो हुन्छ।
हजुर। त्यति बेला अप्ठ्यारो हुँदैन?
किनभने यो तपाईँलाई एकदमै इमान्दार भएर भन्नुपर्दा कहिलेकाहीँ त्यस्ता चाहिँ कुराहरू पनि हुन्छन्, जस्तो नेपाल त एउटा विविधतायुक्त समाज हो, त्यहाँ चाहिँ विविध खाले जात जातिहरू, भाषाभाषीहरू, संस्कृतिका कुराहरू छन्।
हजुर हजुर। जात जातिहरू, विविध भाषीहरू,
तर अब बढी चाहिँ एउटै मात्रै संस्कृतिको समाचारहरूलाई बढी फोकस गरिरह र जस्तो तपाईँको साकेला चाहिँ चासो, चासुवा, फलच्यादर लगायतका, भनौँ न उभौली उधौली लगायतका जो चाडबाडहरू हुन्छन्, त्यो बेलामा चाहिँ हामीले कहिलेकाहीँ त्यो समाचारै पढ्न पाउँदैनौँ।
चाडहरू, हजुर,
त्यसले गर्दाखेरि अझै पनि अब समावेशी सञ्चार, समावेशी नेपाल भन्ने जो नाराहरू घन्किरहेको छ होइन, त्यो व्यवहारिक रूपमा चाहिँ हामी एउटा चाहिँ समाचारमा काम गर्ने भएको हिसाबले पनि कठिनाइ छ र त्यो व्यवहारिक रूपमा हामीले चाहिँ महसुस गरिरहेका छैनौँ इन्द्रजी।
हरूले चाहिँ कठिनाइ बेहोर्नु भएको छ। तर अहिले त निकै पहिलाको भन्दा निकै समावेशी तरिकाले बढिराखेको जस्तो पनि छ नि होइन?
पक्कै पनि अब जुन तवरले यो भन्नुहोस् न 62-63को आन्दोलन र त्यस आसपासको समयभन्दा अगाडिको फेज र त्यसपछि बिस्तारै अहिले परिवर्तित यो समयलाई हेर्ने भने आदिवासी जनजातिहरू आफै पनि सञ्चार माध्यममा चाहिँ कसरी हुन्छ, छिर्नुपर्छ, प्रवेश गर्नुपर्छ भन्ने एउटा मान्यतामा उहाँहरू चाहिँ अडिग हुनुहुन्छ एउटा कुरा। र अर्को कुरा चाहिँ राज्यले अपनाएको तपाईँको सञ्चार नीति पनि बिस्तारै केही हदसम्म समावेशी ढङ्गले अगाडि बढिरहेको छ। जस्तो नेपाल पत्रकार महासङ्घको निर्वाचन हुने सन्दर्भमा पनि त्यो किसिमको समावेशी सहभागिताको कुराहरूलाई केही हदसम्म बिस्तारै सुधार गर्दै लगिएको छ। तर जुन तवरले सुधार गर्नुपर्ने हो त्यो चाहिँ हुन सकेको छैन।
त्यो जुन समावेशीको कुरा आउँदाखेरि कार्यान्वयन चाहिँ हुँदैन, मुखले चाहिँ हुन्छ।
पक्कै पनि कार्यान्वयनको तहमा चाहिँ निकै नै निराशाजनक नै छ भन्नुपर्ने स्थिति छ।
हजुर
भलै केही हदसम्म पहिलेको तुलनामा सुधारात्मक छ। यो चाहिँ अब समग्र आदिवासी जनजातिहरूको आन्दोलन, आदिवासी जनजाति तपाईँको मिडियाकर्मीहरूको दबाब लगायत अब अहिले आदिवासी जनजाति पत्रकारहरूको पनि एउटा सिङ्गो सङ्गठन फोनिज पनि आफैमा यसमा चाहिँ लागिरहेको हुनाले त्यो अभियानलाई चाहिँ वास्तवमा सहयोग चाहिँ पुगेको छ, बल पुगेको छ इन्द्रजी।
हजुर। भनेपछि यो अभियानले निकै अब अहिले चाहिँ आउने नेक्स्ट कमिङ जेनेरेसनमा यो जुन आदिवासी हरेक जात जातिहरू भन्ने किसिमको वाद विवाद धेरै नरहला भन्ने मान्न सकिन्छ नि।
होइन, अब यो संविधान निर्माणको पेरिफेरीमा यो विवाद चाहिँ सञ्चारकर्मी सञ्चारकर्मी बीच पनि देखिन्छ।
निकै तातो बहस भइरहेछ।
तातो बहस पक्कै पनि हुन्छ। तपाईँ गैर आदिवासी जनजाति हुनुहुन्छ भने तपाईँको एउटा अडान हुनसक्छ, यो त्यसपछि तपाईँ आदिवासी जनजाति समुदायको सञ्चारकर्मी हुनुभयो भने तपाईँ पहिचानसहितको सङ्घीयताको पक्षधर हुनुहुन्छ।
पक्ष हजुर,
तर अब यो सबै अब 100% आदिवासी जनजाति सञ्चारकर्मी फेरि पहिचानसहित पहिचान पक्षधर छैनन् र फेरि गैर आदिवासी पत्रकार साथीहरूमा पनि कतिपय चाहिँ फेरि यो पहिचानसहितको सङ्घीयता पक्षधर हुनुहुन्छ।
पहिचान पक्षधरको छैन, चाहँदैन पनि पनि। हजुर।
त्यसले गर्दाखेरि यो अब चाहिँ सबै साथीहरू यतातिर वा उतातिर भन्ने छैन, तर समग्रमा हेर्दाखेरि त्यो चाहिँ देखिन्छ। र हाम्रो आदिवासी जनजाति युवाहरूले, सञ्चारकर्मीहरूले बुझ्नुपर्ने कुरा चाहिँ अब अहिले चाहिँ कम्तीमा संविधान निर्माण हुने बेलासम्ममा हाम्रो अधिकारको विषयहरूलाई चाहिँ हामीले बोलेर लेखेर होइन, अहिले त सामाजिक सञ्जालहरू पनि छन्, त्यसमार्फत पनि राम्रो ढङ्गले कुनै पनि समुदायगत हिसाबमा चाहिँ एउटा सद्भाव नभड्किने खालको हिसाबले लेख्न सकिन्छ, सभ्य ढङ्गले हामीले लेख्न सकिन्छ। हामीले गैर आदिवासीलाई त छेत्री त बाहुन यसरी उसरी भनेर जानुपर्ने आवश्यकता देखिँदैन। हामीले लजिक लगाएर लजिकका साथ हाम्रो अधिकारहरू के हो, मुलुकमा के के भइरहेको छ, त्यसकारण विभेद कसरी इतिहासमा थियो र आजको दिनमा विभेद कुन ढङ्गले भइरहेको छ, यो एङ्गलबाट हामीले साँच्चै चाहिँ त्यो लजिक लगाएर हामीले बोल्न सक्ने हो, लेख्न सक्ने हो र आफ्नो प्रस्तुतिकरण राख्न सक्ने हो भने गैर आदिवासी साथीहरू पनि कन्भिन्स हुन सक्नुहुन्छ र हाम्रो मुद्दालाई पनि थप चाहिँ स्ट्रङ बनाउनको लागि, बलियो बनाउनको लागि हामी सक्छौँ।
जो सहअस्तित्ववादलाई चाहिँ अँगाल्नु पर्यो अहिलेको अवस्था।
सहअस्तित्ववाद अँगाल्नु नै अहिलेको नेपालको उज्जवल भविष्यको एउटा आधार बन्छ इन्द्रजी, हामीले त्यो देखिरहेका छौँ।
एउटा हजुर हजुर। अब म यो रेडियो फक्ताङलुङ कसरी तपाईँको माइन्डमा चाहिँ क्याचअप भयो?
यो 3-4 वर्ष अगाडिको योजना हो। खास गरी अब सञ्चार क्षेत्रमा लागिसकेपछि एउटा श्रमजीवी पत्रकार मात्रै भएर बस्नुभन्दा पनि सञ्चार उद्यमी बन्ने लाइनतर्फ अगाडि बढ्नका लागि एउटा रेडियो आफ्नै स्थापना गरौँ र कम्तीमा चाहिँ अलिकति हाम्रो समुदायको कुराहरूलाई, आदिवासी जनजाति समुदायको कुराहरूलाई, भाषाको कुराहरूलाई प्रमोट गर्नका लागि एउटा ग्रामीण क्षेत्रमा रेडियो नै एउटा सबैभन्दा सशक्त सञ्चार माध्यम हुन्छ भन्ने हिसाबले रेडियो स्थापना गर्ने सोच बनाइयो। त्यसमा खास गरी इन्द्रजी हङकङबाट हामीलाई एकदमै राम्रो सहयोग भएको छ। यहाँ धेरै सेयर होल्डर्स हुनुहुन्छ, म सबैको नाम त लिन सक्दिनँ, तर यहाँ करिब 8-10 जना सेयर होल्डर्स हङकङबाट पनि हुनुहुन्छ। उहाँहरूको यति धेरै सपोर्ट र सहयोग हामीले प्राप्त गरेका छौँ। यदि त्यो नहुँदो हो त हामी यो चाहिँ खास गरी मिडियालाई सञ्चालन गर्ने सवालमा असफल पनि हुन सक्थ्यौँ।
हजुर। फक्ताङलुङ अहिले मजाले चलिरहेको छ नि होइन?
फक्ताङलुङ एफएम अहिले राम्ररी सञ्चालन भइरहेको छ। खास गरी विभिन्न कार्यक्रमहरू हामीले सुरु गरिसकेका छौँ र समाचार पनि अब केही दिनभित्रमै हामी सुरु गर्ने योजनामा छौँ। बहसका धेरै कार्यक्रमहरू हामीले
विशेष गरेर कस्तो प्रकारको कार्यक्रम चाहिँ फक्ताङलुङले दिँदैछ अहिले? समाचार त भइहाल्यो। अनि
यो खास गरी हाम्रो चाहिँ कमर्सियल एउटा विशुद्ध व्यावसायिक रेडियो हो।
हजुर
त्यसकारण हामी युवा पुस्तालाई लक्षित गरेर बढी चाहिँ कार्यक्रमहरू हामीले चाहिँ डिजाइन गरेका छौँ।
हजुर।
नेपालमा युवा पुस्ताको जनसङ्ख्या बढी छ भन्ने हिसाबले र युवा पुस्ता नै अहिलेको विकासको एउटा चाहिँ यिनीहरू चाहिँ खम्बा हुन् भन्ने हिसाबले पनि युवा पुस्तालाई लक्षित गरेर हाम्रो रेडियो सञ्चालित छ।
मूल खम्बा हुन्।
त्यसकारण युवा पुस्ताहरूले अहिले अत्यन्तै हाम्रो रेडियोलाई चाहिँ रुचाइदिनु भएको छ। त्यस अलावा अन्य उमेर समूहका व्यक्तिहरूलाई पनि लक्षित गरेर धेरै कार्यक्रमहरू हामीले सञ्चालन गरिरहेका छौँ।
कुनै कुनै एफएमहरूमा बढी मात्रामा यो हिन्दी चलचित्रका गीतहरू अथवा बढी मात्रामा चाहिँ नेपाली गीतहरूलाई मात्रै फोकस गरेर प्रयोग गरिएको एफएमहरू छ, त्यसले त त्यति राम्रो सन्देश जाँदैन नि समाजमा त।
पक्कै पनि अब यो समावेशी सञ्चारको वकालत गर्ने हामी जस्ता सञ्चारकर्मीले चाहिँ हरेक भाषाभाषीको चाहिँ गीत सङ्गीतलाई, संस्कृतिलाई, मौलिकतालाई, धर्मलाई चाहिँ प्राथमिकतामा राख्नुपर्छ र हामीले त्यो रेडियो मार्फत पनि त्यसै गरिरहेका छौँ। हामी हरेक दिन दिनको 2 देखि 3 बजे त्यहाँका स्थानीय आदिवासी जनजातिका गीत सङ्गीतहरू प्रस्तुत गर्छौँ। गुरुङ, शेर्पा, राई, लिम्बू लगायत अन्य समुदायका चाहिँ
जति पनि भेटिन्छ सीमान्तकृत जातिको जति पनि भेटिन्छ।
भाषाभाषीका गीतहरू हामीले बजाउने गरेका छौँ।
हजुर
त्यसले पनि राम्रो सन्देश दिइरहेको छ।
हजुर।
तपाईँको सुरुमा कुनै एउटा भाषाको, मानौँ कि लिम्बू भाषाको गीत बज्छ, त्यस पश्चात लगत्तै चाहिँ राई भाषाको गीत बज्छ, त्यसपछि गुरुङको बज्छ भनेपछि त्यो एउटा भेराइटी पनि देखिन्छ, एउटा एक किसिमको त्यहाँ आकर्षण चाहिँ पक्कै पनि देखिएको छ त्यो कुरामा युवा पुस्ताको पनि, र सबैले त्यो कुरालाई चाहिँ अप्रिसिएट पनि गरिदिनु भएको छ इन्द्रजी।
यो जुन रेडियोबाट सञ्चालन भइरहँदा विविध भाषाभाषीका कुराहरू सञ्चालन भइरहँदा बोलिरहँदाखेरि त्यसले त्यस ठाउँका जात जातिहरूको भाषाको जुन एउटा महत्त्वलाई स्थान दिइन्छ भनेर भनिन्छ, तर त्यसले देश विकासमा के असर पार्छ?
पक्कै पनि अब यो
किनभने भाषाको कुरा भइरहेछ, यो देशको कुरा छ, यो भाषाको कुरा छोडिदिनुहोस् न भन्ने एउटा मनाशय भएका साथीहरू पनि हुनुहुन्छ अथवा त्यो जमात पनि छ।
होइन, अब अहिले हामीले सबभन्दा जोड्नुपर्ने विषय नै संविधान निर्माणको विषय हो र संविधान निर्माण सँगसँगै अधिकारको विषय हो।
हजुर हजुर।
अधिकारको विषय सँगसँगै तपाईँको मानिसले आफ्नो स्वाभिमानको कुरा गरिरहेको छ, आफ्नो पहिचानको कुरा गरिरहेको छ।
स्वाभिमान र पहिचानको कुरा गर्दा त त्यो सबै खर्लकै आउने भयो, सर्लकै आउने।
पहिचानको कुरा गर्दा तपाईँले के लगाउनुहुन्छ, के बोल्नुहुन्छ, होइन, तपाईँको भूमि कहाँ हो भन्ने कुरा लगायत सबै धेरै विषयहरू जोडिन्छ।
हजुर।
त्यसकारण यो भाषा, नेपाली भाषालाई मात्रै प्राथमिकता दिनुपर्छ लिम्बू भाषा, राई भाषा वा अरू आदिवासी जनजातिजन्य भाषा बोल्नै हुँदैन भन्नु त त्यो त धेरै ठुलो चाहिँ अपमान पनि हुन जान्छ, त्यो धेरै ठुलो गल्ती हो। त्यसले नेपालको सम्पत्ति भनेकै त्यहाँको विविधता हो, विविधताको जगेर्ना त राज्यले गर्नुपर्ने हो, तर आज राज्यले गरिदिनु पर्यो भनेर चाहिँ स्थानीयले अब आदिवासी जनजाति समुदायहरूले आन्दोलन गरिराख्नु परेको छ, जुलुस लगाइराख्नु परेको छ, नारा लगाइराख्नु परेको छ। यो चाहिँ गलत छ।
त्यति गर्दा गर्दा पनि राज्यले त संरक्षण गर्ने पहल गरे जस्तो देखिँदैन कि गरिँदैछ, गर्दैछ अहिले?
राज्य निकै गम्भीर भएको जस्तो पनि देखिन्छ कहिलेकाहीँ, तर समग्रमा तपाईँले अघि पटक भन्नुभएको थियो हरेक कुराको कार्यान्वयन गर्ने सवालमा चाहिँ त्यति गम्भीरता देखाएको छैन। अब खास गरी यी सबै हामीले कुरा गरिरहेको, खास गरी आदिवासी जनजातिको अधिकारको कुरा गरेको विषयहरू संविधान मार्फत नै लेखिने कुराहरू भए यी कुराहरू, त्यसकारण संविधानमा यी कुरालाई राख्नका लागि अहिलेका राजनैतिक दलहरूले गम्भीरता देखाउनु पर्नेछ। अब त्यो कतिपय अवस्थामा देखिएको छैन। त्यसले गर्दाखेरि अहिलेको नेपालको आन्दोलनको एउटा मूल केन्द्रबिन्दु पनि पहिचानको विषय चाहिँ बन्न आएको छ, आफ्नो भाषाको विषय, आफ्नो संस्कृतिको विषय, आफ्नो मौलिकताको विषय त्यो बन्न आएको छ इन्द्रजी। र त्यो मुभमेन्टमा आदिवासी जनजाति, गैर आदिवासी जनजाति होइन, आर्यन समुदायका मानिसहरू समेत लागिराख्नु भएको छ। सबै त लाग्नु भएको छैन, तर जे होस् धेरै चाहिँ मानिसहरूको यो चाहिँ मुभमेन्टप्रति चाहिँ सकारात्मक सोच छ।
लिम्बू मिस कोअर्डिनेटर पनि हुनुहुन्छ।
हजुर, म त्यसको चेयरम्यान र कोअर्डिनेटर।
कति
हजुर,
कहिलेदेखि यो यसको कोअर्डिनेटर गर्नु सुरु गर्नुभयो?
अब यो हामीले यो पनि फेरि संस्कृतिको कुरासँग हामीले बढी फोकस गरेका छौँ। कुनै पनि ब्युटी पेजेन्ट वा सौन्दर्य प्रतियोगिता चाहिँ खालि सौन्दर्यसँग मात्रै अनि तपाईँको एउटा ग्ल्यामरसँग मात्रै जोड्ने कुराहरू देखिएको छ, तर हामीले चाहिँ मौलिक बनाउन खोजेका छौँ।
जोड्नु भएको छैन।
हामीले मिस लिम्बू आयोजना गरिसकेपछि लिम्बू महिलाहरूले लगाउने मेखली भनिने जो एउटा पहिरन छ त्यसको यति संसारभरि व्यापकता भयो कि त्यो व्यापकताले गर्दा आज त्यो हाम्रो पहिरनको पनि चाहिँ एक किसिमको विश्वव्यापी रूपमा चाहिँ बजार बिस्तारै खुल्दै गएको छ, जहाँ जहाँ लिम्बू समुदायका मानिसहरू छन्।
हजुर।
अब बिस्तारै हामीले
त्यो मेखलीको एउटा चाहिँ पहिचान अथवा त्यसको चाहिँ बजार विस्तार मात्रै नभएर एउटा पहिचान पनि हो नि, त्यो के कुन जातिहरूले लाउने खालको यो भन्ने एउटा यो
त्यसले पनि लिम्बू समुदायको एउटा आइडेन्टिटीलाई थप बलियो बनाउने काम गरेको छ र त्यसमा हामीले भूमिका खेल्न पाएका छौँ।
हजुर।
त्यसमा हामी चाहिँ आजको दिनमा तपाईँले यसरी अन्तर्वार्ता लिइरहँदा गौरव गर्ने स्थिति पनि आएको छ।
समग्रमा यो जुन यहाँ जस्तै इन्फा कार्यक्रम 26 तारिक भइसकेको छ, त्यसभित्र यसरी यो कार्यक्रम गर्दा हुन्थ्यो भन्ने तपाईँलाई केही लागेको थियो? यसो सजेसन, सल्लाह जस्तो पनि हुन्छ यो।
पक्कै पनि यो प्रस्तुतिकरणमा धेरै गडबडीहरू भएका छन्। हामीले पनि धेरै कार्यक्रमहरू आयोजना गरेका छौँ र प्रस्तुतिकरण हेर्दा एउटा अन्तर्राष्ट्रिय स्तरको चाहिँ अवार्ड फङ्सन जुन हो भन्ने एउटा आभास दिलाउनका लागि हङकङमा गरिएको थियो।
हजुर।
अब यो संसारकै एउटा चाहिँ विकसित सहरमा यो यत्रो यो खालको कार्यक्रम गर्दाखेरि त्यसको प्रस्तुतिकरण चाहिँ केही हदसम्म उच्च स्तरको हुनुपर्दथ्यो, तर समग्र दर्शक दीर्घालाई बाँधेर राख्ने खालको प्रस्तुतिकरणहरू त्यहाँ भएन। धेरै प्रस्तुतिकरणहरू चाहिँ काटिएका छन्। त्यसकारण समय व्यवस्थापनको कुराहरूमा समस्या आएको छ। यति हुँदाहुँदै पनि उहाँहरूले चुस्त दुरुस्त बनाउने कोसिस गर्नुभएको छ। बिचमा केही समस्याहरू प्राविधिक हिसाबले केही गडबडीहरू पनि देखिएका थिए र देउसी भैलो कार्यक्रम खेल्ने कुरा पनि त्यही हलभित्र भएको थियो।
हजुर,
कार्यक्रम सञ्चालन भइरहेको थियो, त्यहीभित्र केही युवा साथीहरूले चाहिँ देउसी भैलो कार्यक्रम पनि खेलिदिँदाखेरि चाहिँ त्यहाँ थप माहौल चाहिँ अस्तव्यस्त भयो।
त्यो कार्यक्रम चाहिँ अलिकति बिग्रियो, माहौल चाहिँ अलिकति अन्ततिर जाँदा अस्तव्यस्त जस्तो देखिएको थियो। तर यो जुन चलचित्र यो इन्फा एवार्डले जुन आदिवासी चलचित्रहरूलाई सम्बोधन गरिएको छ है, कति 9वटा विधामा सम्बोधन गर्यो भन्ने कुरा छ, त्यसमा यहाँको भनाइ के रहन्छ?
होइन, नेपालका आदिवासी जनजातिका मौलिक कला संस्कृतिलाई जगेर्ना गर्नुपर्दछ भन्ने उहाँहरूको आयोजकहरूको त्यो एउटा मकसद चाहिँ देखिएको छ र त्यसले गर्दा उहाँहरूले नेपालमा पहिलो पटक बनेका विभिन्न भाषाभाषीका चलचित्रहरूलाई उहाँहरूले प्रवर्धन गर्नका लागि सबै भाषाभाषीका करिब 9वटा चाहिँ जातिका पहिलो चलचित्रहरू जो निर्माण भएका छन् तिनीहरूलाई सम्मानित गरिएको थियो। तर सम्मानित गर्ने सवालमा त्यसलाई चाहिँ अलिकति छुट्टै कार्यक्रम जस्तो जसरी बनाइयो त्यसले चाहिँ अब अलिकति फरक अर्थ पनि राख्छ कि वा यसलाई कि प्रायोरिटीमा राखिएको हो वा चाहिँ यसलाई छिटो सक्नुपर्छ, यो 10-15 मिनटमै सक्नुपर्छ यसलाई चाहिँ भन्ने खालको कार्यक्रम डिजाइन पनि भएको भन्ने हल्लाहरू पनि बाहिर आए। यदि त्यसो हो भने त्यो गलत छ, त्यो ठिक छैन, त्यसलाई सच्याउनुपर्छ।
विश्वराजजी, अब हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। अब जाँदा जाँदै यहाँ आज तपाईँ यहाँ आउनुभएछ हाम्रो hkdarpan.com र अहिले हेरिरहनुभएका सम्पूर्ण हङकङवासी र देश विदेशमा र छरेर रहनुभएका आदिवासी लगायत सम्पूर्ण नेपालीहरूलाई केही सन्देश दिनुहुन्छ?
धेरै धेरै धन्यवाद छ, खास गरी hkdarpan.com, त्यसै गरी यो इथनिक भोइसको स्टुडियो, यहाँहरू सबैलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, खास गरी नेपालबाट आएका सबै कलाकारहरूको तर्फबाट, पत्रकारहरूको तर्फबाट र म व्यक्तिगत रूपमा पनि खास गरी इन्द्र लक्ष्मीजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
स्टुडियो।
विदेशमा बसेर प्रवासमा यहाँहरूले यति चाहिँ तपाईँको महँगी भएको ठाउँमा खास गरी यो सञ्चार माध्यम मार्फत चाहिँ देशलाई चिनाउने, आफ्नो भाषाभाषीको कुरा, मौलिकताको कुरा जगेर्ना गर्ने सवालमा जुन एउटा तपाईँहरूले भूमिका निर्वाह गर्नुभएको छ यो अत्यन्तै प्रशंसनीय छ। हङकङवासीहरूले तपाईँहरूलाई पुरै सहयोग गरिराख्नु भएको छ भन्ने हामीलाई लाग्छ र हङकङवासीहरूलाई हाम्रो अपिल, प्रवासमा बसेर यसरी सञ्चार माध्यम सञ्चालन गर्नु आफैमा एउटा चुनौतीको विषय हो। उहाँहरूलाई चाहिँ तपाईँहरूको साथ सहयोग निरन्तर रहोस् र नेपालको खास गरी अहिलेको यो करेन्ट पोलिटिकल सिनारियो जो छ यसलाई पनि तपाईँहरूले नजिकबाट निहाल्नुहोस्, त्यसका लागि तपाईँहरूले मिडिया मार्फत चाहिँ भूमिका खेल्नुहोस् भन्ने शुभकामना दिन चाहन्छु। धेरै धेरै धन्यवाद छ।
हवस् त विश्वराजजी, तपाईँ कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद छ।
आदरणीय दर्शकवृन्द, आजको हाम्रो विश्वराज लिम्बू साम्याखामसँगको छलफल आजलाई यति नै। प्राविधिक मित्र अमृत गुरुङ र रबिन थापा लगायत मलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्ते।